म आज प्रार्थनाकै विषयमा त छैन, तर प्रार्थनालाई अझै स्ट्रेन्थन गर्ने वचन लिएर आएको छु मैले। जस्तै तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो स्पिरिचुअल कुरो जब हामी एक्सेस गर्नको लागि तयारी हुन्छौँ, जब हाम्रो प्रार्थनाको उत्तर कसरी आउँछ भनेर हामी खोज्नु खोज्छौँ, प्रार्थना गर्दै गर्दाखेरि, प्रभुलाई सिक गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो चाहिँ तिनवटा छ। हामीलाई त्यो एउटा तिनवटा कुराले चाहिँ त्यो वेदी, त्यो स्पिरिचुअल टेम्पलमा छिर्नदेखि हामीलाई रोक्छ। त्यो चाहिँ मसँग भन्नुहोस् त, पाप भन्नुहोस् त, अधर्म र अपराध। जोरसँग भन्नुहोस् न, पाप, अधर्म र अपराध। यो तिनवटा कुराले चाहिँ हाम्रो जीवनमा त्यो स्पिरिचुअल एक्सेस, त्यो स्पिरिचुअल दुनियाँमा छिर्नदेखि हामीलाई रोक्दछ। एउटा चाहिँ पाप, जस्तै मैले रिसाएर तपाईँलाई मैले कुटेँ भने त्यो चाहिँ जानी जानी गरेको पाप भयो, त्यो चाहिँ देख्यो, आँखाले देख्यो, त्यो चाहिँ देखिने पाप भयो। अधर्म भनेको चाहिँ जस्तै म तपाईँको विषयमा सोच्छु, मैले तपाईँको अगाडि राम्रो कुरो गरेँ, तर पछाडि गएर मैले चाहिँ तपाईँको नेगेटिभ कुरो गरेँ भने त्यो व्यक्तिले चाहिँ देख्दैन, तर त्यो चाहिँ कसले देख्छ भने चाहिँ परमेश्वरले देख्छ। त्यो चाहिँ अधर्म हो। के अरे भन्नुहोस् त? पाप चाहिँ देखिन्छ भन्नुहोस् त मसँग, अधर्म चाहिँ यहाँ हुन्छ भन्नुहोस् न यसरी। कहाँ हुन्छ अरे अधर्म? यहाँ। अधर्मले चाहिँ थट्स, हाम्रो थट्स हुन्छ नि, तपाईँलाई थाहा छ लुसिफरले के गर्यो? म स्वर्गसम्म जान्छु मात्रै भने त्यो सोच्नु बित्तिकै चाहिँ के भयो, एकैचोटि तल झऱ्यो। हाम्रो थट्सहरू चाहिँ स्पिरिचुअल रेममा इक्विभ्यालेन्ट टु एक्सन हो। बाइबलले के भन्छ? यीशु क्रिस्ट चाहिँ पापको लागि मात्रै मर्नु भएन, अपराध र अधर्मको लागि पनि मर्नुभयो भन्छ। बुझ्नु नि? तिमीहरू एफिसी 2 अध्यायले के भन्छ? तिमीहरू तिम्रो पाप र अपराधमा मरेको बेला भनेको छ। अपराध भन्नुहोस् त फेरि मसँग, त्यो चाहिँ यहाँ हुन्छ। पाप चाहिँ देखिन्छ, अधर्म चाहिँ मान्छेले देख्दैन। अधर्म देख्ने को भन्नु त? परमेश्वरले। यहाँ यसो गर्नुहोस् न, अधर्म थट्स। भजन सङ्ग्रह 32 मा हामी दाउदले तिनवटा पाप गरेको थियो, पाप, अधर्म र अपराध गरेको थियो। उसले बेत्सिबालाई, अर्काको बुढीलाई सहवास गर्यो, त्यो एउटा पाप थियो, देखिने पाप थियो। त्यस पछाडि उसले के गर्यो? त्यो पापलाई लुकाउनको लागि उसले ट्विस्ट गर्यो नि, बुझ्नुभयो? म्यानिपुलेट गर्नु थाल्यो। उसको बुढालाई बोलाएर चाहिँ घरमा पठाइदिन्छ, ताकि त्यो जो प्रेग्नेन्ट थियो बेत्सिबा, त्यो चाहिँ ऊमाथि नआएर त्यो बुढाकै होस् भनेर उसले ट्विस्ट गर्यो। त्यो चाहिँ अधर्म थियो। तर फेरि उसले के गर्यो पछाडि भन्नुहोस् त? उसले के गर्यो भने उसले त्यो गर्दा पनि भएन, त्यो मान्छे त गएर उसको श्रीमतीसँग घरमा गएन। अब यसलाई कसरी गरौँ भनेर उसले के गर्यो भने त्यो मान्छेलाई मारिपठाएको छ। त्यो चाहिँ अपराध हो। के अरे भन्नुहोस् त? सो आत्मिकी आयाममा जब तपाईँ र म छिर्दै गर्छौँ हाम्रो प्रार्थना लिएर, प्रार्थनालाई चाहिँ अधर्मले छेक्छ। अधर्म चाहिँ यहाँ हुन्छ, कहाँ हुन्छ नि भन्नुहोस् त? यहाँ। छेउको साथीलाई भन्नुहोस्, अधर्म नगर भन्नुहोस् त। त्यसले गर्दाखेरि आज म यो मण्डलीलाई यही कुरो भन्न चाहन्छु, तपाईँको प्रार्थना चाहिँ तपाईँले अधर्मलाई टाढा राख्नुभयो भने तपाईँको प्रार्थना चाहिँ परमेश्वरको वेदीको अगाडि नि प्रिय धुपौरो धुप जस्तो परमेश्वरलाई मनपर्ने बासना आउँदछ। हालेलुया। फेरि मसँग भन्नुहोस् त, पाप भन्नुहोस् त, अधर्म र अपराध। तपाईँले त्यो भजन सङ्ग्रह 32 पढ्नुहोस्, दाउदको हड्डी सुकेको छ, बिरामी हुन थालेको छ दाउद। उसलाई चाहिँ परमेश्वरको कुरो चाहिँ भारी लाग्नु थालेको छ। कतिचोटि मानिसले पाप गर्छ, त्यो पाप गरेको रिपेन्ट गर्छ, तर अधर्म भन्ने थाहा नै हुँदैन उनीहरूलाई। त्यो अधर्मले चाहिँ तपाईँको जीवनमा बोझ ल्याउँदछ, तपाईँको हड्डी सुकाउन थाल्दछ, अशान्ति आउन थाल्दछ, बुझ्नुभयो नि? त्यो अधर्मले चाहिँ तपाईँलाई आत्मिक दुनियाँभित्र जहाँ क्रिस्ट हुनुहुन्छ त्यहाँ छिर्नदेखि रोक्दछ अधर्मले चाहिँ। तपाईँले प्रार्थना त गर्नुहुन्छ, तर तपाईँको प्रार्थना चाहिँ यहाँ एउटा लेयर मात्रै जान्छ, त्यो स्वर्गीयसम्म पुग्दैन। तर यदि त्यसले गर्दाखेरि जहिले जहिले हामीले प्रभुको अगाडि आउँदै गर्दाखेरि हामी प्रभु धन्यवाद, तपाईँले मेरो पाप, अधर्म र अपराध क्षमा गर्नुभएको लागि।